ॐ श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। आनन्दमानन्दकरं प्रशान्तं ज्ञानस्वरूपं निजभावयुक्तं योगेन्द्रमेड्डं भवरोगवैद्यं श्रीमद्गुरुस्नेतमः स्मरामि। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोर्पदः, मन्त्रमूलं गुरोर्वाक्य, मोक्षमूलं गुरुकृपः। गुरोर्ब्रह्मा गुरोर्विष्णुः गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मङ्गलमुहूर्तये नमो नमः। श्री परमात्मने नमः। राधाकृष्णाभ्यां नमो नमः। अखिल ब्रह्माण्ड नायक परमब्रह्म परमब्रह्म परमात्मा परमेश्वर प्रभुलाई पहिचान गराउने आदरणीय श्रद्धेय गुरुदेवको चरणारविन्दमा नमन गर्दै आज 2079 5 13 गते परेको अखिल ब्रह्माण्ड नायक प्राणी मात्रका घटघटमा निवास गर्ने परमब्रह्म परमब्रह्म परमात्मा परमेश्वर श्रीकृष्णको अवतार भएको पावन पवित्र दिन आज यस्तो पवित्र दिन हो। सज्जन महानुभाव, यो पवित्र दिनको दिन आफ्ना गुरु परम्परा अनुसार रोहिणी नक्षत्र वा घडीपलाको आधारमा व्रत गर्ने चलन छ। केही भक्तहरूले रोहिणी नक्षत्र जब आउँदछ, भगवान श्रीकृष्णको अवतार रोहिणी नक्षत्रमा भएको थियो, त्यसो भएको हुनाले रोहिणी नक्षत्र पक्रिने, कसैले सप्तमी सहित अष्टमी भन्ने छ भने फेरि सप्तमीले यदि अष्टमीलाई टच गरियो भने फेरि अर्को दिन पनि गर्ने व्रत गर्ने पनि चलन कतिपय ऋषिमतहरूको छ। र कसैको फेरि प्राय धेरै जसोको फेरि अष्टमी व्रतलाई नै विशेष चाहिँ प्रधान मानेर व्रत गर्ने चलन आइरहेको छ, आएको छ। हो, आफ्ना ऋषिहरूका आफ्ना ऋषिमत अनुसार सबै ठिक ठिक ठाउँमा यथोचित छन्, तिनमा कुनै विरोधाभास केही पनि छैन। ऋषिको एउटा विचार मात्रै हो। त्यसो भएको हुनाले श्रद्धेय सज्जन महानुभाव, जे जसरी भए तापनि अखिल ब्रह्माण्ड नायक परमब्रह्म परमात्मा श्रीकृष्णको अवतार भएको यो पावन पवित्र दिन हामी प्राणी मात्रका, यो होइन कि चल अचल सम्पूर्ण प्राणी मात्रका घटघटमा र हृदयमा र शक्तिमा प्रवेश गरेर रुख बिरुवा झार पात माटामुनि रहने, झारमा रहने, आकाशमा रहने, जलमा रहने, थलमा रहने सबैका हृदयमा निवास गर्नेवाला परमब्रह्म परमात्मा परमेश्वर श्रीकृष्ण अणुमिहि जीवं प्रतिदेह भिन्नं ज्ञातृत्वन्तं यदनन्तमाहु, अणुबराबरको जीवात्माको रूपमा प्रवेश गरेर भगवान परमात्मा परमात्माले सम्पूर्ण जगतलाई चाहिँ सञ्चालन गर्नुभएको छ। यसै अवसरमा हाम्रो प्रभु श्याम सुन्दरको चाहिँ अवतार भएको जुन द्वापरयुगको अन्त्यमा दिनभर उपवास बस्ने, भगवानको श्री कीर्तन हरिकीर्तन गर्ने, राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे, हे राधे श्याम राधे श्याम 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 राधे राधे, हे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यसरी भगवान श्रीहरिको कीर्तन गर्दै लक्ष्मीनारायण भगवानको लक्ष्मीनारायण नारायण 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 श्रीमन्नारायण नारायण बल बद्री नारायण नारायण नारायण। राम कहो चाहे श्याम कहो, दोनों का मतलब एक ही है भन्ने जुन रामायणको भनाइ अनुसार उही परमब्रह्म परमात्मा श्याम सुन्दर श्री कृष्ण प्रभुले अनेक रूप रूपाय विष्णवे परविष्णवे अनेक रूप धारण गरेर आउने क्रममा यहाँ चाहिँ भगवानका 24 अवतारहरू भए। 24 अवतारमध्ये भगवान श्रीकृष्ण 23 अवतारसम्म यी अंशकला अवतार हुन् भगवानका। एते च अंशकला पुंस कृष्णस्तु भगवान स्वयं श्रीमद् भागवत। भगवान श्रीकृष्ण भनेको परमब्रह्म परमात्मा तत्त्व ब्रह्म स्वरूप चाहिँ भगवान श्रीकृष्ण नै हो र भगवानकै अवतार हुन्। अरू अन्य अवतार पनि फेरि पर्गल्ने होइन, भगवानकै अंशकला हुन्। अंशकलाबाट लिनुभएको भने भगवान श्रीकृष्ण ब्रह्म तत्त्व ब्रह्म स्वरूप हो। त्यस भएको हुनाले त्यो परमब्रह्म परमात्मा कस्तो अवस्थामा चाहिँ अवतार लिइबक्स्यो त भन्दाखेरि किन अवतार लिनुभयो? यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि पापको वृद्धि देख्दछु त्यसै बखतमा पार्थ अवतार म गर्दछु। भगवान आफ्नो सखा अनि भक्त अर्जुनसँग भन्नुहुन्छ कि चाहिँ जब जब धर्मको ग्लानि हुन्छ, पाप बढ्दै जान्छ, त्यति बेला त्यो धर्मको संरक्षण गर्न र साधु सङ्गतको सज्जनको कल्याण गर्नको निम्ति म त्यहाँ त्यति बेला अवतार हुन्छु। परित्राणाय साधूनां विनाशाय सदुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरेक युगमा रक्षा, साधुको रक्षा गर्न, दुष्टको विनाश गर्न र धर्मको संरक्षण गर्नको निम्ति म त्यहाँ अवतार लिन्छु भनेर भगवान परमात्माले गीताजीमा भन्नुभएको छ। गीताजी लगायत अन्य सम्पूर्ण ग्रन्थहरूमा पनि भन्दै जानुभएको छ। अझ गीताको त प्रभुको चाहिँ महान वाणी नै हो। त्यसो भए त्यस्ता प्रभु परमात्मा चाहिँ अवतार लिएको कति बेला? आज रातिको दिन रात्रि 12 बजे, अर्धरात्रि, आधा रात भएपछि आधा रातमा चाहिँ भगवानको अवतार भयो। त्यसो भएको हुनाले दिउँसोदेखि नै भगवानका यिनी हरिकीर्तन गाउँदै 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 गएर मध्यरात्रि पर्यन्त पूजा गर्दै जन्मोत्सव, भगवान श्रीकृष्णको जन्मोत्सव मनाउँदै यो द्वापर युगको अन्त्य अवस्थादेखि सञ्चालन हुँदै आएको श्रीकृष्ण जन्मोत्सवको पावन अवसरमा ओमकार परिवार अन्तर्गत पर्ने सम्पूर्ण भक्तजन समुदायलाई म हृदयदेखि नमन गर्दै सबैमा आरोग्य र सुख शान्तिको कामना गर्छु। सबैको चाहिँ भगवानप्रति चाहिँ श्रद्धा र प्रेम जाग्यो भने सम्पूर्ण प्राणीमा सद्भाव भएपछि कहीँ अशान्ति हुँदैन, कहीँ दुःख हुँदैन, कसैलाई पीडा हुँदैन। यो चाहिँ भगवान श्रीकृष्णप्रतिको भक्ति भनेको सबैप्रति, सबैमा भगवान श्रीकृष्ण बस्नुभएको छ, सबैप्रति माया र प्रेम भएपछि सबैमा सद्भाव रहन्छ, सद्भावना रहन्छ, सबैमा कल्याणको कामना हुन्छ र राष्ट्रमा शान्ति, सुख र आनन्द चाहनुहुन्छ। त्यस भएको हुनाले सबै भक्तजन समुदायमा मैले पुनः हृदयदेखि नमन गर्दै भगवान श्रीकृष्णको जन्मोत्सवको पावन अवसरमा सबैलाई सुख शान्ति समृद्धिको कामना गर्दछु। हरिओम तत्सद, हरिओम तत्सद, हरिओम तत्सद। जय श्री कृष्ण प्रभु नारायणम हरि हरि। जय जय श्री राधे।